दुर्गेश थापा, एउटा गाउँले केटाको 100 मिलियन भ्युजको सङ्गीत यात्रा। दुर्गेश थापा, यो नाम आज एउटा सङ्गीत शैली बनिसकेको छ। तर के तपाईलाई थाहा छ यो यात्रा कहाँबाट सुरु भएको थियो? समय थियो जब दुर्गेश थापा एउटा सामान्य गाउँको केटा थिए, जसको हातमा माइक थिएन, केवल सपना थियो। उनले न त ठुलो सङ्गीत स्कुल देखेका थिए, न त स्टुडियो। केवल गाउँको चोक, मेलापात, जात्राहरू र एउटा मोबाइलमा रेकर्ड गरिएको आवाज, त्यही थियो उनको स्टार्टिङ पोइन्ट। हातमा लाठी लिएर हिँडेको त्यो केटा आज 100 मिलियन भन्दा धेरैको नाममा गुन्जिसकेको छ। दुर्गेश थापाले कहिले पनि लाज मानेनन्, न त आलोचना सुन्दा, न त ट्रोल हुँदा। धेरैले उनलाई अजीब, बोल्न नआउने, स्टाइल मात्र देखाउने भने, तर उनी सङ्गीतमा हराइरहे। स्टेजमा बगेको पसिनालाई उनले सङ्घर्षको प्रसाद माने। विगतमा आर्मीमा गएका, त्यहाँबाट भागेका ती कुराहरू त तपाईहरूलाई थाहा नै छ, त्यसैले यी कुराहरू यो भिडियोमा गर्ने छैनौँ। सिधै कुरा गरौँ। जब उनले मुद्दा हाल्दिन्छु बोलको गीत गाए, तब उनको गायनतर्फको यात्राले एक उचाइ समातेको थियो। हौसला मिल्यो, साथ मिल्यो, दर्शकको माया पाएपछि फेरि केही नयाँ गर्ने क्रममा उनले रातो रातो खुर्सानी पिरो छ, कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा लगायत थुप्रै गीत निकाले, जसले सफलता पनि हासिल गर्यो। नयाँ शैलीका गीत गाउने भएरै होला दुर्गेश थापा थप उचाइमा पुग्न थालेका थिए। यसै क्रममा केही साल अगाडि मात्रै बिच बिचमा बोलको नयाँ शैलीको गीत बजारमा फाले, तब उनको उचाइ हत्तै बढ्यो, छलाङ नै मार्यो भन्दा पनि फरक पर्दैन। छोटो समयमा नै करोड क्लबमा प्रवेश गर्न सफल भए। त्यसपछि ह्याप्पी तिहार, बम बम भोले लगायत गीतहरू उनले निरन्तरता दिइरहे। ह्याप्पी तिहार, हाँसो, आलोचना अनि भाइरल, दुर्गेशको गीत हरेक टोकरीमा पुग्न थाल्यो। तर उनले आफूलाई त्यहीमा सीमित राखेनन्। त्यसपछि आयो अर्को धमाका, दुश्मन हेरेको हेर्यै। यो गीतले बनायो इतिहास। 100 मिलियन भ्युज क्लबमा भव्य प्रवेश। महिनौ महिनासम्म नेपालको युट्युब ट्रेन्डिङ वानमा बसे। ग्लोबल ट्रेन्डिङमा समेत 2-3 महिना राज गर्न सफल भए। यो केवल गीतको सफलता होइन, एउटा कलाकारको जीवनको जित हो। दुर्गेश थापा नाम होइन, अब ब्रान्ड हो। यही गीतले त दुर्गेश थापालाई ब्रान्ड नै बनाइदियो। आज उनी जुनसुकै स्टेज चढ्दा हजारौं मानिसहरू गुन्जिन्छन्। यो हो हाम्रो दुर्गेश दाई। संघर्ष, साहस र सृजनशीलताको मिसाल दुर्गेश थापालाई सलाम। साथीहरू, यो भिडियोमा हामीले 100 मिलियनको कुरा समेटेको हुनाले धेरै व्याख्या गरेनौँ। अरू भिडियोहरूमा थप विस्तृत रूपमा कुरा गर्नेछौँ। दुर्गेश थापालाई भविष्यमा आउने अर्को गीतको लागि पनि सफलताको शुभकामना। हवस् त, धन्यवाद।